यसमा भोट हाल्न बाध्य होलान्, तर अरू व्यक्तिहरूले चाहिँ हामीलाई भोट हाल्न बाध्य हुँदै अब हामीलाई भोट हाल्नेछन् भन्ने सुनेको थिएँ। तर काठमाडौँको यो राजनीतिक सरगर्मी हेर्दा कस्तो देखिन्छ भन्दा पहिलेका स्वतन्त्र उम्मेदवारहरूले नि जित्ने चर्चा त्यो बहुत चल्थ्यो, तर जितेन। तपाईँले
पहिला त्यस्तो स्वतन्त्र उम्मेदवार भनेर त्यस्तो थिएन, वैकल्पिक पार्टीहरूबाट थियो। पहिला नजित्नुको कारण चाहिँ के थियो भन्दाखेरि एउटा वैकल्पिक पार्टीले अर्को वैकल्पिक पार्टीको अस्तित्व नस्वीकारेर हो, होइन। अब चाहिँ के बुझ्न जरुरी हुन्छ भन्दाखेरि चाहिँ पहिला जुन दुईवटा वैकल्पिक पार्टीहरूबाट छुट्टा छुट्टै मेयरमा उठ्नुभयो नि, उहाँहरू चाहिँ मेयर र उपमेयर मिलाएर सङ्गठित रूपमा एउटा वैकल्पिक शक्तिको रूपमा त्यही बेला लाग्नु भएको भए त्यो 40,000 41,000 भोट चाहिँ 80,000 भोटमा परिणत हुन सक्थ्यो। अनि त्यो कुरामा चाहिँ मान्छेले भन्छ नि, यहाँ नगरवासीहरूले कुरा बुझ्दैनन् अथवा परिवर्तन चाहँदैनन्, त्यो कुरा बुझाइ चाहिँ गलत हो। यहाँका व्यक्तिहरू, यहाँका मान्छेहरूले परिवर्तन चाहन्छन्, त्यो परिवर्तन कति चाहन्छन् भन्ने कुरा देखाएका पनि हुन्। तर वैकल्पिक शक्तिमा बस्नेहरूले चाहिँ त्यो कुरा बुझिदिनु पर्यो र यति धेरै विकल्प हुनुभन्दा चाहिँ एउटा मात्रै विकल्प भयो भने मान्छेलाई सोच्न पनि सजिलो, छान्न पनि सजिलो। त्यही आधारमा चाहिँ हामीले गठबन्धनले गर्दा हामीलाई किन सजिलो हो भन्दाखेरि त्यहाँबाट 5जना मेयर उठ्थ्यो होला, कसैको केही आफ्नै परिवार साथीभाइ केही हुन्थ्यो होला, त्यो अप्सन एउटा मात्रै परिसकेपछि अब उहाँहरूलाई छान्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई, होइन। त्यो एउटा गन्जागोलबाट अरू दुईवटा तिनवटा मात्रै चाहिँ एउटा होस् भन्ने त हाम्रो पहिलेदेखिको चाहना हो, त्यही अनुरूप चाहिँ ठिकै लागिरहेछ हामीलाई।
जस्तो भनौँ न एउटा वैकल्पिक शक्ति चाहे त्यो स्वतन्त्रबाट उठेको होस्, चाहे त्यो कुनै पार्टी वैकल्पिक शक्तिका रूपमा उदय भएको पार्टीका व्यक्तिहरूले यो भित्र देखेको यो खिचातानी टुटफुटले गर्दा तपाईँहरूलाई अलिकति गाह्रो पऱ्यो हो नयाँ उठ्ने स्वतन्त्र उम्मेदवारहरू?
होइन, हामीलाई गाह्रो र सजिलो अरूले पर्दै पर्दैन, होइन। किनभने तपाईँले कुनै पनि चुनाव जित्ने हार्ने भनेको तपाईँ आफूले गर्दा हो, होइन। तपाईँलाई अरू पार्टीले केही गरिदिएर अथवा अरू पार्टीले सहयोग गरिदिएर कसैले समर्थन गरिदिएर स्थानीय निर्वाचन जितिँदैन। स्थानीय निर्वाचन भनेको तपाईँको व्यक्ति हेरिन्छ, पार्टी हेरिँदैन। यो कुराहरूको प्रुफ पहिला पनि देख्दै आएका छन्, यसपालि पनि त्यही हुनेछ। यसपालि हाम्रो विश्वास त्यही छ।
मुख्य प्राथमिकतामा चाहिँ तपाईँको काठमाडौँ महानगरमा के के छन् तपाईँको प्राथमिकतामा अलिकति
होइन, मुख्य हामी स्वास्थ्य शिक्षाहरूबाटै सुरु गरेका छौँ। जस्तै हरेक वार्डमा चाहिँ एउटा वार्ड क्लिनिक हुन्छ, जहाँनिर डक्टर, नर्सहरू, फार्मासिस्टहरू बस्नुहुन्छ, त्यहाँनिर डायग्नोस्टिक ल्याब हुन्छ। त्यहाँनिर तपाईँले त्रैमासिक रूपमा अथवा 6-6 महिनामा तपाईँले चाहिँ आफ्नो शरीर परीक्षण गर्न पाउनुभयो, तपाईँको मेन्टल हेल्थ चेकअप गर्न पाउनुभयो, तपाईँको शरीरमा केही बिग्रिरहेको छ कि, तपाईँको लिभरमा केही भइरहेको छ कि, तपाईँको किडनीमा केही स्टोन छ कि, यो चिजको रेगुलर चेकअप भएर इनिसियल फेजमा सुरुवाती क्षणमा तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई दीर्घरोग लाग्नबाट बच्न सकिन्छ। त्यसरी हामीले शिक्षामा छन्, हाम्रो 91वटा स्कुलहरूलाई कसरी चाहिँ कोलाबोरेटिभ रूपमा ल्याएर यहाँको उच्चस्तरीय शिक्षामा जोड दिने, फोहोर व्यवस्थापनमा हाम्रो यहाँ 600 मेट्रिक टन फोहोर उत्पादन जुन हुन्छन् तिनीहरूलाई चाहिँ कसरी इन्सिनेरेटर मसिनहरू राखेर त्यो फोहोरलाई चाहिँ 1 देखि 10%मा कन्भर्ट गरेर त्यहाँ निस्किने कार्बनलाई चाहिँ अरू मेटेरियलको रूपमा युज गर्ने, अनि अर्ग्यानिक फोहोरहरूलाई चाहिँ मलको रूपमा प्रशोधन गरेर त्यहाँ छेउछाउ नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेचेर अनि त्यहाँबाट उत्पादन हुने तरकारी फलफुलहरू काठमाडौँवासीलाई खुवाउन सकिन्छ, होइन। भनेको यो धेरै कुराहरू छन् जुनमा चाहिँ हामीलाई विकासभन्दा पनि व्यवस्थापन चाहिएको छ नि त। किनभने राजधानी हो, राजधानी आफैमा इन्फ्रास्ट्रक्चरको हिसाबले विकसित छ, यहाँनिर पूर्वाधार भवनहरू बनिसकेका छन्, यहाँनिरका बाटाहरू पिच भएका छन्, कतिपय ठाउँमा बिग्रेका छन्। त्यसको लागि चाहिँ हामीले के सोचिरहेका छौँ भन्दाखेरि एउटा देश विकसित हुनलाई चाहिँ केले सूचना गर्छ अथवा के चाहिँ हो सूचक एउटा नगर विकसित भन्नलाई भन्दाखेरि त्यो नगरमा कति धेरै पार्कहरू छन्, कति ग्रिनरी छ, त्यहाँनिर सार्वजनिक शौचालय छन् कि छैनन्, होइन, त्यहाँनिर तपाईँको सरकारी कार्यालय जाँदाखेरि कतिको सहज छ, तपाईँ लाइन बस्नुपर्छ कि पर्दैन, लाइन पनि कति दिनलाई बस्नुपर्छ, होइन, आफ्नै कर तिर्नलाई पनि लाइन बस्नुपर्छ पहिलो कुरा। अनि त्यो कर तिर्नलाई लाइन बस्दा बस्दै मान्छे फ्रस्ट्रेट भएर पैसा खुवाएर आफ्नै पैसा तिर्छन्, अनि त्यो पैसा तिरे बापत केही पाएको जस्तो पनि महसुस गर्दैनन्। त्यसको लागि तपाईँले कर तिरे बापत कम्तीमा तपाईँले हेल्थ इन्सुरेन्स प्रिमियम पाउनुभयो भने त तपाईँले त्यो प्रिमियमको रूपमा हरेक वर्ष तिर्नुहुन्छ नि त। भनेको प्रोत्साहन छैन यहाँनिर, होइन, मान्छेलाई कर तिर्नलाई। त्यो उठिसकेको करको प्रयोग पनि भएको छैन। भनेको काठमाडौँ महानगरपालिकाको वार्षिक बजेट लगभग 20 अर्बमा तपाईँको 35% मात्रै हरेक वर्षमा युज भएको देखिन्छ। भनेको 65% युजै भएको छैन भनेपछि हामीलाई रिसोर्स नभएर अथवा स्रोत साधन नभएर विकास गर्न नसकिएको होइन रहेछ। भनेको त्यसको लागि एउटा राइट भिजन, राइट क्षमता, होइन, त्यो ठाउँमा त्यस्तो खालको व्यक्ति पुग्यो भने चाहिँ यहाँनिर हामीसँगै भएको रिसोर्सलाई चाहिँ एकदमै मजाले युज गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो।
ग्लोबल अलिकति म ग्लोबल इस्युतिर लान खोज्छु। नेपालभित्र कति विकास होला के होला त्यसको मूल्याङ्कन त नेपालभित्र हुन्छ, तर ग्लोबली इस्यु उठिरहेछ, पर्यावरणको कुरा उठिरहेछ, जलवायु परिवर्तनको कुरा उठिरहेछ, मानव अधिकार उल्लङ्घन, सामाजिक न्यायका कुरा उठिरहेछ, यसमा चाहिँ तपाईँको प्रतिबद्धता कस्तो रहन्छ?
यस्तो छ, तपाईँको यो ग्लोबल चिजलाई चाहिँ सुरुमा स्थानीयबाट हेर्दै जानुपर्छ। जस्तै तपाईँको यो जुन पर्यावरणमा परिवर्तन आएको छ नि, विशेष गरी पानी र प्रदूषणले गर्दा आएको छ। पानीको केसमा चाहिँ के छ भन्दाखेरि तपाईँले पहिला पहिला इनारमा पानी माथि माथि हुन्थ्यो, बोरिङमा पानी माथि माथि हुन्थ्यो, ढुङ्गे धाराहरूमा हिटीहरूमा पानी मजाले रसाउँथ्यो, मूलहरू थियो।
विगतका समयमा कङ्क्रिटाइजेसन यति धेरै भयो कि हामीले सबै पानी सोस्ने जग्गा जमिनहरूलाई चाहिँ छोपेर राख्यौँ कङ्क्रिटले। अब त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले हिसाब किताब गर्दाखेरि लगभग 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी खनियो भने त्यो पानीलाई रिचार्ज गर्न सकिन्छ, तर त्यो एकै ठाउँमा त सकिँदैन। त्यस्तैको लागि जस्तो यो सरकारी कार्यालय भयो, यस्तै सरकारी कार्यालयहरूमा पब्लिक प्लेसेसहरूमा सानो सानो पकेट पोखरीहरू खन्यौँ राख्यौँ भने त्यो बर्खाको पानी चाहिँ रिचार्ज गर्न सकिन्छ। अनि बर्खाको पानी लगभग 3 देखि 4% तपाईँको मात्रै थान्न सकियो भने चाहिँ तपाईँको यहाँनिरको पानीको समस्या सबै समाधान हुन्छ। अनि त्यो पानीको समस्या समाधान हुने बित्तिकै जुन यो वार्मिङ छ नि, जुन गर्मी महसुस गर्छौँ खाली ठाउँहरू नभएर, तपाईँको पानीका खोलामा पानी नबगेर, पोखरीहरू नभएर, त्यो चिजलाई चाहिँ डिरेक्टली इन्डिरेक्टली बिस्तारै असर पार्दै जानेछ। प्रदूषणको कारण पनि त्यही हो, हाम्रो पानी नै फोहोर छ, पानी नै फोहोर भएपछि माटो फोहोर छ होइन, विभिन्न किसिमका प्रदूषणहरू छन्, जस्तै धुलो एउटा प्रदूषण भयो, घरबाट निस्किने फोहोर एउटा प्रदूषण भयो। धुलोहरूको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेर एउटा सोचेका छौँ। त्यो एम्बुलेन्स चाहिँ कल सेन्टरद्वारा सञ्चालित हुनेछ। त्यहाँ कल गरेर तपाईँको बाटो बिग्रिएको छ, ढल फुटेर दुर्गन्धित छ, केही छ भने त्यो कल सेन्टरमा फोन गरेर तुरुन्तै त्यो इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार एम्बुलेन्सलाई बोलाएर चाहिँ त्यसको रिपेयर मेन्टेनेन्स गर्न सकिन्छ।
जस्तो काठमाडौँ महानगरमा यहाँले महानगरमा उम्मेदवारी मेयरमा उम्मेदवारी दर्ता गर्दै गर्दा जित्नुभयो भने पनि ओडाले चाहिँ तपाईँले सहयोग नगर्ने हो कि भन्ने प्रकारको गाईगुई पनि सुनिन्छ।
होइन, त्यो गलत बुझाइ हो, त्यो यति गलत बुझाइ हो नि। किन भन्दाखेरि तपाईँको मेयर भनेको अथवा यो स्थानीय सरकार भनेको सरकार हो नि त, त्यहाँ अपोजिसन भन्ने हुँदैन। त्यहाँनिर जुन कार्यपालिकामा अरू वडाध्यक्ष जुन अरू पार्टीका हुन्छन्, त्यो निर्णय लिने क्रममा चाहिँ तपाईँले त्यो चिजहरूलाई लाइभ दियो, तपाईँहरूले अहिले लाइभ टेलिकास्ट गरे जस्तै त्यो चिजलाई हरेक वडाध्यक्षले के के भनिरहेका छन्, त्यो वडा सदस्यले के के भनिरहेका छन् भनेर लाइभ टेलिकास्ट गरिदिनु भयो भने त उहाँहरू आफ्नै लोकल एरियामा बस्ने हो नि त। सांसद जसरी गाउँमा जितेर सहरमा बस्ने त होइन, भनेको डेली उहाँहरूको नगरवासीसँग इन्टरेक्सन हुन्छ। तपाईँले किन यो कुरा मान्नु भएन, अथवा यो भिजन किन चित्त बुझाउनु भएन, अथवा मेयरलाई किन सहयोग गर्नु भएन, अथवा तपाईँ मिटिङमै किन अनुपस्थित भइदिनु भयो, यस्ता कुराहरूलाई चाहिँ डेली इन्टरेक्सन भएर यसलाई चाहिँ ट्रान्सप्यारेन्ट पारदर्शी बनाइयो भने यो काम गर्न नसकिने भन्ने समस्या यो मान्छेको दिमागमा भुटिएको, पार्टीलाई एक छापे लागोस् भनेर भुटिएका कुराहरू मात्रै हो, अरू केही पनि होइन।
कुरा अलिकति नेगेटिभ भयो जस्तो लाग्छ, तर फ्याक्ट के हो भन्दा काठमाडौँमा जितेको व्यक्तिले जसको भोटले जित्छ उसैको विनाश गर्न चाहिँ अगाडि तम्सिन सक्दैन। यहाँका अर्थमन्त्री हुँदा, प्रधानमन्त्री हुँदा, यहाँको मेयर हुँदा पुराना व्यक्तिहरूले पनि जसको भोटले पाउनुभयो उनीहरूलाई विनाशतिर जान चाहिँ अलिकति गाह्रो पर्छ। मैले कतातिर इङ्गित गर्न खोजेँ यहाँले बुझ्नुभयो होला।
होइन, यस्तो
तपाईँले पनि जित्नुभयो भने तपाईँले पनि फेरि जुन तपाईँको भिजन छ त्यसलाई पूर्ण कार्यान्वयन गर्न उनै मतदातामाथि विनाशको भार प्रहार गर्न तपाईँलाई गाह्रो पर्छ भन्ने पनि सुनिन्छ।
होइन, विनाशको भार लाउने नै होइन, किनभने अहिलेसम्म जति घर भत्काएर बाटो बनाउनु पर्ने थियो प्रायः बनिसकेका छन्। तपाईँको कसैको जस्तै मैले तपाईँको घरलाई चाहिँ ल यो ठाउँमा चाहिँ एम्बुलेन्स जान सकेन, यहाँ बाटो चाहियो भन्दाखेरि तपाईँको जग्गाको भाउ 50 लाख छ भने त मैले 50 लाख नै सरकारबाट दिनु पऱ्यो नि। तपाईँको जग्गाको भाउ 50 लाख छ, मैले 5 लाख दिएँ भने त तपाईँले मान्नुहुन्न। तर तपाईँको उचित मूल्याङ्कन गरेर त्यो चिजहरू दियो भने त तपाईँ ल ठिक छ यो ठाउँमा सङ्कुचित भएर बस्नुभन्दा म अरू ओपन ठाउँमा गएर लिन्छु भन्न सकिन्छ। त्यो चाहिँ किन विनाशकारी भयो भन्दाखेरि त्यसको एक त उचित तपाईँको मुआब्जा दिन सकिएन, अर्को कुरा भनेको त्यो ट्राफिक व्यवस्थापन गर्नलाई बाटो मात्रै फराकिलो बनाएर हुँदैन, यसको ओभरअल म्यानेजमेन्ट सिस्टम बनाउनुपर्छ। जस्तै त्यसको टाइम सेड्युलिङ मेन्टेन गरेर सबैलाई डिभाइड गरेर ट्राफिकलाई सेग्रिगेट गरियो भने चाहिँ हाम्रो ट्राफिक म्यानेजमेन्ट हुनसक्छ र 4 लेन अथवा त्योभन्दा माथिका सडकहरू क्रसिङ्सहरूमा चाहिँ फ्लाइओभर अन्डरपासहरूको चाहिँ एउटा विकास गर्न सकियो बजेट हेरेर भने हाम्रो ट्राफिकको भनौँ न यो जुन जुन समस्याको लागि घरहरू भत्काइन्छ त्यसको लागि चाहिँ समाधान निकाल्न सकिन्छ।
काठमाडौँ महानगर केन्द्रित हुँदा यहाँको मुख्यतः हेरिटेज साइट, यो हेरिटेज यहाँको हेरिटेज साइटहरूको संरक्षण, यसको प्रवर्धनको लागि चाहिँ यहाँको योजना, विशेष योजना के छ? मैले यो स्पेसिफिक भएर सोध्न खोजेँ।
यस्तो सम्पदा संरक्षणलाई मान्छेले आफ्नो आय आर्जनसँग, इकोनोमीसँग, आफ्नो लाइफस्टाइलसँग जोड्न सकिएन भने सरकारले कहिले पनि सम्पदा संरक्षण गर्न सक्दैन। हाम्रो बुझाइ भनाइ के छ भन्दाखेरि हाम्रो यो सम्पदाहरू, मन्दिरहरू, मठ मन्दिर, गुम्बा, शिखर शैलीका होइन मन्दिरहरू छन्, यिनीहरूलाई चाहिँ हेर्न टुरिस्टहरू यिनीहरू हेर्न आउँछन्। हाम्रो ठुल्ठुला कङ्क्रिटका मलहरू होइन भवनहरू हेर्न त आउँदैनन्। भनेपछि यहाँनिर जस्तै सरकारले हरेक विगतका दिनहरूमा जस्तै सरकारले जात्राहरूको लागि बजेट कटौती गरिदिने, यस्तो चिजलाई प्रमोट नगर्ने, यो कुराहरूलाई चाहिँ अब उल्ट्याएर हाम्रो सरकारको तर्फबाट हाम्रो कल्चरलाई जोगाउनलाई, हाम्रो जात्राहरू जोगाउनलाई, हाम्रो सम्पदाहरूको भनौँ न पुनर्निर्माण चाहिँ पुरानो शैलीमा गर्नलाई चाहिँ अलिकति सहकार्य गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यसको लागि छुट्टै बजेट छुट्याउनुपर्छ। त्यो बजेट किन छुट्याउनुपर्छ भन्दाखेरि त्यसले अन्त्यतः चाहिँ टुरिज्म एकदमै बढाउँछ। हाम्रो टुरिस्टहरू जिन्दगीमा एकचोटि काठमाडौँको यो जात्रा चाहिँ हेर्न जाऊँ न त भन्यो भने हाम्रो होटेल व्यवसायीहरू खुसी हुन्छ, होटेल भरिन्छन्, होटेल भरिएर टुरिस्ट बढी भएर तपाईँको पेइङ गेस्टको रूपमा घर घरमा बस्न सक्छन्। जब पेइङ गेस्ट घर घरमा होमस्टेको रूपमा बस्न थाल्छन् त्यो तब मान्छेको चाहिँ तपाईँको भनौँ न एउटा पारिवारिक इन्कम त बढ्न जान्छ। एउटा घरभरिको एउटा गेस्ट रुमले त्यो घरै धान्ने गरी इन्कम आउनु थाल्यो भने बल्ल मान्छेले बुझ्छन् नि हाम्रो सम्पदा, हाम्रो कल्चर यो किन जोगाउनुपर्छ भन्ने कुरा चाहिँ मान्छेसँग कनेक्ट गराउने चाहिँ हाम्रो प्रयास रहनेछ यो 5 वर्ष।
युथहरू मैले पनि यताउति बाहिर सुन्दाखेरि सुन्छु कि युथहरू चाहिँ अलिकति बालेन शाहलाई भोट हाल्ने हुन् कि जस्तो सुनिन्छ, तर जो पार्टी भनेर लाएका छन् उनीहरूले चाहिँ तपाईँलाई अलिक भोट हाल्दैनन् कि जस्तो देखिन्छ। उनीहरूलाई चाहिँ तपाईँको सन्देश के छ? धेरैले युवालाई सन्देश सोध्छन्, तर म चाहिँ पार्टीका व्यक्तिहरूलाई सोध्न खोजेँ।
होइन, यस्तो हो, युवाहरू एक पहिलो कुरा त युवाहरू 50%, 50% चाहिँ युवा भोटर छन्। 3 लाखमा 1.5 लाख चाहिँ युवा नै छन्, जसमध्ये 10% बाहिर गएका होलान् होइन। अनि उहाँहरू सबै त खुसी नै हुनुहुन्छ। प्लस उहाँहरूले यसपालि चाहिँ के गर्नुभएको छ भन्दाखेरि आफ्नो आमा बुवालाई सम्झाउनु भएको छ। आफ्नो आमा बुवालाई चाहिँ के भन्नुभएको छ उहाँहरूले भन्दाखेरि अब त यो देश यो नगर भनेको त छोरा नातिको लागि हो नि त, अब त उहाँहरूको समय पनि सकिसक्यो, अब विकास केही चाहिन्छ भने छोरा नातिहरूको लागि गर्नुपर्छ। छोरा नातिहरूले जो चाहन्छन् आफ्नो भनौँ न नगर प्रमुखको रूपमा उहाँहरूलाई चाहिँ सहकार्य गरिदिनुहुन्छ उहाँ बुवा आमाले पनि भन्ने चाहिँ कुरा अब अलिक उल्टो भएको छ। पहिला पहिला चाहिँ बाबुआमाले छोराछोरीलाई यहाँ भोट हाल भन्ने, यसपालि चाहिँ छोराछोरीले बुवा आमालाई ल बुवा यहाँ भोट हाल्नु पऱ्यो भनेर एउटा जुन ट्रेन्ड बसेको छ त्यसले चाहिँ हामीलाई आशा दिएको छ।
पार्टी।